हिजो मेरो श्रीमतीलाई एउटा फोन कल आयो। त्यो कल चाहिँ बाहिरबाट आएको थियो।
My wife got a call and it was from abroad.
हामीबाट वचनहरू सुनेको कारण उनीहरूको जीवनमा अरू धेरै टेस्टिमनीहरू छ।
And now they got many testimonies since they heard our sermon.
अनि त्यो सबै टेस्टिमनी आज म यहाँ बताउँदिनँ,
And I will not talk about all those testimonies,
तर आउने दिनमा उहाँहरूले भिडियो बनाएर पठाउनु हुनेछ।
but in coming days, they will send a video of it.
तर अहिले तत्काल चाहिँ एउटा चाहिँ हिजो जे उहाँले सुनाउनु भयो त्यो चाहिँ म तपाईँहरूलाई सुनाइहाल्छु।
But right now, I will tell you about the thing that he said yesterday.
अनि उहाँहरूको छोरा चाहिँ क्लासमा चाहिँ सबैभन्दा कमजोर हुनुहुन्थेछ।
And their son was the weakest one among everyone in the class.
अनि उहाँको प्यारेन्ट्सलाई चाहिँ स्कुलबाट सधैँ कम्प्लेन आइरहने कि तपाईँको बच्चा चाहिँ अत्यधिक कमजोर छ।
And they used to always get complaints from school.
तर उहाँहरूले यो वचन सुन्नुभयो, आशिषको वचनहरू सुन्नुभयो,
But they heard this sermon of blessing
अनि उहाँहरूले घोषणा गर्नुभयो।
and they declared.
अनि भर्खरै स्कुलको टिचरहरूले चाहिँ उहाँको अभिभावकहरूलाई बोलाएर भन्नुभयो अरे,
And recently his teacher called his parents and told,
तपाईँको छोरा चाहिँ सबैभन्दा टप भएको छ।
"Your son is the one who topped the exam."
Hallelujah.
Hallelujah.
र अर्को हामी जीवित गवाही सुनिहाल्नेछौँ।
And we will listen about the live testimony.
Sumita,
जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुमिता मकराती। म चाहिँ धादिङबाट, मलेखु धादिङबाट चाहिँ यहाँ आएँ कि। अनि म यहाँ आउनको लागि चाहिँ मलाई दिदीहरूले एकदम सहयोग गर्नुभएको छ। उहाँहरूले यो चर्चको लागि धेरै कुरा गर्नुहुन्थ्यो अनि आउनु पाएँ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
कति पटक आउनुभयो?
म एकचोटि, यो शुद्ध दुईचोटि।
एक पटक, यो शुद्ध दुईचोटि।
म चाहिँ यहाँ नआउन्जेल चाहिँ मलाई एउटा रोग थियो क्या, पत्थरी थियो। अनि म काठमाडौँ आएपछि अनि चेक गरेको थिएँ 3-4 चोटि, तर पनि गएन क्या।
तपाईँ कुन हस्पिटलमा जानुभयो?
बुद्धमाई हस्पिटल।
त्यहाँ तपाईँले चेकअप गराउनु भयो? तपाईँसँग रिपोर्ट छ?
रिपोर्ट घरमा चाहिँ छ।
ठिक छ, त्यसलाई हामी पछि देखाउनेछौँ। अनि चेकअप गराउँदा डक्टरले के भन्नुभयो?
पत्थरी छ, सानो त छैन, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
अपरेसन गराउनुपर्छ भन्नुभयो। हुन्छ। कति पटक तपाईँ चेकअप गराउन जानुभयो?
गयो 3-4 चोटि जति गयो। हस्पिटलमा म भनेर मलाई गाह्रो भएर एक रात चाहिँ मात्रै हस्पिटलमा बसेँ।
निको भएको थिएन? कुन समयमा चाहिँ निको भयो? कसरी निको भयो?
अनि दिदीले उही गाउँबाट आऊ, म यो चर्चमा लिएर जान्छु, त्यो चर्च राम्रो छ भन्नुभयो। अनि म चर्च आएर अनि यो मण्डलीमा आएपछि अनि दिदीले अगाडि सुरुबाट कुरा गर्नुभयो। अनि पास्टर बुवाले अनि म अहिले एकछिनमा गरिदिन्छु भन्नुभयो। अनि यो वचन सुनि भएपछि अनि खाजा खाने समयमा खाजा खाइ भएपछि अनि एक प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि त्यसको 2 दिनपछि घर गएँ। अनि घर गएर चेक गरेँ। अनि चेक गर्दाखेरि त्यो थिएन रहेछ क्या, अनि खुसी लाग्यो।
हालेलुया। तपाईँ धादिङ, घर धादिङमा फर्केर जानुभयो?
म धादिङ गएँ। अनि त्यसपछि स्कुलबाटै अनि त्यही हस्पिटलमा चेक गर्न गएँ।
अनि
अनि म त्यही चेक गरेपछि अनि त्यो पथरी गइसकेको रहेछ क्या।
हुन्छ,
डक्टरले गइसकेछ भन्नुभयो।
अब पत्थर छैन भन्नुभयो।
छैन,
हालेलुया। अनि अब पत्थर छैन भनेको पनि रिपोर्ट केही दियो कि
दिनुभयो, छ घरमा।
दिनुभयो? हालेलुया। हुन्छ, यो रिपोर्टलाई हामी देखाउनेछ। हालेलुया। जोडले परमेश्वरलाई हामी ताली बजाउनेछ। हुन्छ,
म चाहिँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि जुन जसरी यहाँ मण्डलीमा ल्याएर सहायता दिनुभयो, अनि त्यसरी नै यी मण्डलहरू अघि बढ्दै जाओस्। अनि यो जति पनि अलि योभन्दा नि धेरै आशिषहरू पाउन सकौँ। अनि।
मन्जु बहिनी पनि केही भन्नुहुन्छ? हुन्छ, ल मन्जु। हुन्छ, यो बहिनीहरूलाई चाहिँ मन्जु बहिनीले लिएर आउनु भएको। अनि उहाँको दिदी चाहिँ आज छुट्टी मिलेन अरे। आउनुहोस्, आउनुहोस्। तपाईँ के भन्नु चाहनुहुन्छ? हुन्छ, जुत्तैसँग आउनुहोस्।
हुन्छ, प्रभु नाममा सबजना जय मसीह।
जय मसीह।
हुन्छ, विशेष गरी त म फुलमाया दिदी र टङ्कदालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूद्वारा नै म यस ठाउँमा आउन सकेँ अनि म पनि एकदमै आशिषित छु अनि खुसी छु।
ताली।
म चाहिँ धादिङ किरानचोकबाट आएको हो।
धादिङ किरानचोकबाट आएको थिएँ अनि यहाँ थानकोटमा बस्थेँ, थानकोट खरीबोटमा। अनि त्यसै क्रममा दिदी र दाईसँग भेट भयो। अनि फुलमाया दिदी र टङ्क दाईसँग उहाँहरूको मार्फतै सङ्गति यहाँसम्म उहाँहरूले ल्याउनु भयो। अनि त्यसै कारण चाहिँ म एकदमै आशिषित। अनि हामीलाई त केही पनि थाहा थिएन कि प्रार्थना कसरी गर्ने भन्ने, प्रार्थना गर्ने शैली पनि थाहा थिएन। र अनि यहाँ सङ्गतिमा आइसकेपछि चाहिँ प्रार्थना गर्ने शैली अनि हरेक डरहरू अनि सबै कुराबाट छुटकारा पाएको छु। यही नै सबैभन्दा ठुलो आशिष।
हालेलुया, हालेलुया,
अनि मलाई चाहिँ यहाँ आएदेखि सुरुमा चाहिँ मलाई एकदमै के हुन्थ्यो भने डर लाग्ने, घरबाट बाहिर अँध्यारो भएपछि निस्किन एकदमै डर लाग्थ्यो। अनि यहाँ जब सङ्गति आएँ अनि त्यसपछि चाहिँ जति पनि वचनहरू सुन्दै गएँ अनि मलाई एकदम डरहरूको आत्मा चाहिँ हटेर गयो। अनि त्यसपछि
हालेलुया,
सङ्गति आइसकेपछि चाहिँ ग्याप हुँदै अनि म यहाँ सङ्गति आउँदै अनि एकदम मैले युट्युबबाट चाहिँ वचनहरू निरन्तर सुनिरहेको थिएँ। अनि एकदम हामी मम्मी म वचन सुन्दै अनि घोषणा गर्थ्यौँ र एकदम आशिषित भएको छ। अनि त्यसै गरी मलाई केही समय अघि कोखा दुखेको थियो यस साइडमा। अनि म चाहिँ जहिले घोषणा गर्थेँ अनि भजन सङ्ग्रह 103 को 3 पदअनुसार चाहिँ उहाँले हामीलाई निको पार्नुभयो भन्दै घोषणा गर्थेँ। यशैया 53 को 3 र 4-5 पदको वचनलाई घोषणा गर्थेँ। अनि घोषणा गर्दै जाँदा अनि एक दिन बेलुका चाहिँ मलाई एकदमै टाउको दुख्यो। अनि त्यसपछि पेट एकदमै कति धेरै गाह्रो भयो। अनि साँझको समयमा अनि मलाई बमेट भयो। अनि मलाई याद भयो कि त्यो बमेट गर्दै गर्दा एकदमै भित्रबाट अर्कै फिल भयो। अनि त्यसपछि मलाई यस्तो हुने थिएन, कसरी मलाई यस्तो भइरहेको छ, एकदमै अचम्म पऱ्यो। अनि त्यसपछि मेरो ज्यान एकदमै हलुका भएर आयो। अनि त्यसपछि त्यो भोलि बिहान उठ्दाखेरि चाहिँ कोखा पनि दुखेको थिएन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले छुटकारा पाएँ कोखा दुख्नबाट। अनि त्यसै गरी अर्को जीवित गवाही छ। मेरो मम्मी चाहिँ लामो समयदेखि एकदमै कामहरू गर्न नसक्ने अनि निराशहरू मात्र आइरहेको थियो। अनि त्यसपछि अनि मेरो मम्मीको दिदी धार्गेमा हुनुहुन्छ, उहाँले एकचोटि हस्पिटल चेक गर्न लिएर जाम, एकदमै गाह्रो भयो भन्नुभयो। अनि मेरो मम्मीलाई चाहिँ मुटु हल्लिने, यस्तो माथिनिर मुटु हल्लिने, खानाहरू खान मन नलाग्ने अनि एकदमै गाह्रो भइरहेको थियो। अनि त्यस गरी चैतको अन्तिममा मम्मी काठमाडौँ आउनुभयो। अनि काठमाडौँ आएपछि चाहिँ टेकुमा चेक गराउनु भयो। टेकुमा चेक गराउँदाखेरि चाहिँ पाठेघरमा मासु पलाएको भनेर भनेको थियो। अनि त्यसपछि वैशाख लाग्नुभन्दा अगाडि मेरो मम्मी अनि घरमा म एक्लै थिएँ। अनि मम्मी घर आउनुभयो। अनि पास्टर बुवाले मोबाइल मार्फत, मेसेन्जर मार्फत वचनहरू पठाइराख्नु भएको थियो र अनि घोषणा गर्दै गयौँ। र अनि फेरि धेरै गाह्रो भइरहेको थियो। अनि त्यसपछि मम्मी डाइरेक्ट थापथली गएर फेरि भिडियो एक्सरे गर्नुभयो। अनि भिडियो एक्सरे गरेर थापथली हस्पिटलमा चाहिँ तपाईँको कुनै पनि समस्या छैन भनेर अनि अहिले चाहिँ एकदम तन्दुरुस्त हुनुहुन्छ। अनि थापथली गएर चाहिँ चेक गराएर अनि रिपोर्ट आएन, मम्मी घर आउनुभयो। अनि हामी लगातार हजुरले पठाउनु भएको वचनलाई घोषणा गऱ्यौँ। अनि त्यस पश्चात चाहिँ मम्मी फेरि काठमाडौँ आउनुभयो थापथली। अनि थापथली आएर चाहिँ अनि चेक गर्दाखेरि चाहिँ कुनै पनि रोग नभएको भनेर भन्यो डाक्टरले।
आमेन, हालेलुया।
आमेन। हुन्छ, फेरि पनि सबजना जय मसीह।
जय मसीह। हुन्छ।